Hello everyone, welcome to my mini vlog। आज चाहिँ म धेरै पछि पुरानो भिडियोमा भोइस ओभर गरेर मिनी भ्लग लिएर आएकी छु। अनि यो भिडियो चाहिँ हो खेत रोपाइ गर्नुभन्दा पहिल्यैको। मलाई भोइस ओभर गर्न अल्छी लागेर, एडिट गर्न झ्याउ लागेर आज चाहिँ बल्ल जाँगर निकालेर मैले भोइस ओभर गरेर भिडियो एडिटिङ गरेर अपलोड गर्न लागेकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ। अनि डेली मिनी भ्लग हाल्छु भने अनि भोइस ओभर गर्न अनि एडिटिङ गर्न यस्तो झ्याउ लाउँछ, अनि कहिलेकाहीँ काम गर्दा गर्दा अनि थकाइ लाग्छ, अनि त्यत्तिकै छोडिदिन्छु, अनि स्टोरेज फुल हुन्छ, अनि फेरि जबरजस्ती भोइस ओभर गर्न थाल्छु। यो खेत खाली गरेर रोप्नको लागि हामीले चाहिँ यो पराल हटाउँदैछौँ। पराल थोरै मात्रै छ अहिले चाहिँ हाम्रो, त्यही भएर यो पराल हटाएर अनि यो खेत त रोप्नु पर्यो। अनि यो गर्मीको महिनामा थोरै बाहिरको काम गर्यो भने भित्रको काम त भइहाल्छ, त्यसमाथि बाहिरको काम गर्यो भने शरीर थाकेर यस्तो हुन्छ नि, म त अचम्म पर्छु क्या। बिहान उठेदेखि साँझसम्म दिनैभरि काम गर्ने त होइन, तर पनि भित्र काम गर्यो अनि फेरि थोरै बाहिरको काम गर्यो, त्यो गर्दा चाहिँ अनि के भित्र काम गर्यो अनि फेरि बाहिर गर्यो, गर्दा चाहिँ भित्र गर्दा चाहिँ बाहिर काम रहन्छ, बाहिर काम गर्दा भित्र काम रहन्छ, अनि भित्रको चाहिँ सानो सानो धेरै काम हुन्छ, अनि गरिराख्यो अनि काम देखिन्न, तर हात खाली पनि हुँदैन, काम देखिँदा पनि देखिन्न, थकाइ पनि लाग्छ। अनि बरु बाहिर एकहोरो काम गर्यो अनि भित्र काम गर्ने मान्छे हुन्छ भने चाहिँ बाहिर एकहोरो काम गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर म चाहिँ बाहिर एकहोरो काम गर्नभन्दा बरु भित्रै काम गर्न सजिलो लाग्छ। म बाहिरको काम त्यस्तो खटेर गर्न चाहिँ सक्दिनँ। म सानैबाट भित्रको काम गर्न लागेँ, अनि त्यो भएर पनि मलाई भित्रको काम चाहिँ अलि बरु सजिलो, अलि राम्रोसँग गर्न सक्छु जस्तो लाग्छ। तर बाहिरको काम चाहिँ म त्यस्तो धेरै पर्फेक्ट गर्न पनि सक्दिनँ, अनि शरीरले नि सपोर्ट गर्दैन मेरो, मलाई बाहिरको काम गर्न चाहिँ। बरु भित्रको काम चाहिँ बरु म अलि राम्रोसँग गर्न सक्छु, तर बाहिरको काम चाहिँ म त्यस्तो राम्रोसँग गर्न सक्दिनँ। अनि धेरै बेर म खटेर पनि गर्न सक्दिनँ कि बाहिरको काम चाहिँ थकाइ लागिहाल्छ, म एकदम गाह्रो हुन्छ बाहिरको काम चाहिँ धेरै बेर गऱ्यो भने। यति बेला चाहिँ मैले भिडियो गर्न बिर्सेछु, तर चाहिँ यो मैले मेरो जिन्दगीमा पहिलोचोटि टौवा चुलाएको भिडियो हो। हजुरले देख्न सक्नुहुन्छ, मैले फर्स्ट टाइम जिन्दगीमा टौवा चुलाएको परालको थुप्रो बनाएको। अनि यस्तो कामहरू गरिराख्दाखेरि चाहिँ मैले एउटा कुरा चाहिँ धेरै सम्झिरहेको छु। के कुरा भन्दा पहिला पहिला चाहिँ हामी मेरो बिहे नहुँदै भन्नुहुन्थ्यो कि धेरैजनाले, बिहे गरेपछि थाहा पाउँछेस् भने, जसले पनि त्यही भन्ने के। अनि त्यो बेला चाहिँ किन हो भन्ने हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हामीले बाहिर एउटा केही काम गरेर आउन पर्यो भने थाकेर गलेर बाबै अहिले सम्झिँदा नि अचम्म लाग्छ मलाई। छन पनि हामीलाई त्यो बेलामा के नै टेन्सन थियो र है, भित्र खाना पकाइदिने, अनि हामीले खाना पकायौँ भने पनि सबै सामानहरू जोडिदिने मम्मी हुनुहुन्थ्यो, अनि बाहिरचोटि व्यवहारहरू हेर्ने बाबा हुनुहुन्थ्यो। त्यो बेलामा हामीलाई बाबा मम्मीको साथमा हुँदा हामीलाई जुम्राले बाहेक केले चाहिँ खाने रहेछ र भनेर चाहिँ अहिले म सोध्छु। अनि पहिला पहिला जस्तो घरमा धेरै मान्छेहरू हुने भने मिलिजुली कामहरू बाँडेर गर्न चाहिँ सजिलो हुन्थ्यो, तर अहिले त्यस्तो छैन। सबैको घरमा कोही जागिरे, कोही विदेश, अनि सानो सानो बच्चाहरू हुन्छ। त्यो भएपछि काम गर्न चाहिँ जो सक्छ उसलाई चाहिँ गाह्रो हुन्छ। भित्र पनि गर्नु पर्यो, बाहिर पनि गर्नु पर्यो, त्यही भएर बाहिरबाट देखे जस्तो सजिलो कसैलाई पनि हुँदैन। अनि आज चाहिँ म धेरै पछि मेरो मिनी भ्लग लिएर आएँ मैले। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। म मिनी भ्लगलाई चाहिँ सकेसम्म कन्टिन्यू गर्ने कोसिस गर्दैछु। मेरो मिनी भ्लग हेर्नुभएकोमा thank you so much, bye।